नमस्कार, कार्यक्रम खुला बहसमा हार्दिक स्वागत छ। म हिरो सुलोचन। आज हामीले खुला बहसमा बहस गर्नको लागि हाम्रो अतिथि हुनुहुन्छ रोसी गाउँपालिकाका प्रथम अध्यक्ष डि बि मोक्तान। उहाँलाई म कार्यक्रम खुला बहसमा स्वागत गर्न चाहन्छु। डिबीजी नमस्कार, यहाँलाई खुला बहसमा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै?
अहिलेलाई चाहिँ म मेरो घरमा मेरो आमा हुनुहुन्छ, म आमासँगै समय बिताउँछु र आमाको अब स्याहार सुसार भन्दाखेरि अब छोराले आमालाई स्याहार गर्यो भन्दा त अलि नमिल्ला होइन, तैपनि आमासँगै सँगै बसौँ भन्ने इच्छाले म आमासँगै बसिरहेको छु।
जनताको विश्वासको मतलाई 5 वर्षमा कसरी पुरा गर्नुभयो?
हजुर, जनताको विश्वासको मतलाई 5 वर्षसम्म कसरी पुरा गऱ्यौँ भन्ने सवालमा मेरो त एक कार्यकाल सकिसक्यो। हामी देशको नयाँ कानुन, नयाँ संविधान, नयाँ सङ्घीयताको नयाँ अभ्यास, त्यही क्रममा हामी निर्वाचनमा उठ्ने मौका पार्टीबाट दिनुभयो, उठ्यौँ, जनताले विश्वास गरेर मत दिनुभयो अनि काम गर्न पनि सुरु गऱ्यौँ। अब अहिले मैले यहाँ बसेर मैले यसो गरेँ उसो गरेँ भन्दाखेरि अलि असान्दर्भिक होला। जे जति सके त्यो गरेँ,
यहाँले गरेको कामलाई त भन्न पाइयो नि त,
जे जति गरेँ धेरै गरेँ होइन। म यो भन्छु कि पहिलो निर्वाचित जनप्रतिनिधिहरूले केही गरेन भनेर म कसैलाई भन्दिनँ, धेरै काम गरेँ। किनभने नयाँ कानुन हामी त्यो कार्यान्वयनको चरणमा थियौँ, पुरानो कानुन जुन एउटा समाजको प्रथा भइसकेको थियो, अब नयाँ जुन चाहिँ परिकल्पना गरेर त्यसलाई कार्यान्वयनको चरणमा हुँदाखेरि त्यो पुरानो प्रथालाई अन्त्य गरेर नयाँ किसिमले अगाडि जानुपर्ने, द्वन्द्व प्रभावित क्षेत्र, खास गरी सिङ्गो देशै द्वन्द्व प्रभावित थियो, तैपनि हाम्रो काभ्रेको रोसी गाउँपालिका खास गरी निकै नै द्वन्द्व प्रभावित क्षेत्र। मेरो गाउँपालिकामा 12वटा, साबिकको 10वटा गाविसलाई 12वटा वडामा परिणत गरेका थियौँ। त्यहाँ कुनै पनि संरचना थिएन, न स्वास्थ्य संस्था न वडा कार्यालय। तत्कालीन गाविसका सचिवहरू सबै जिल्ला विकासमा बस्थ्यो, गाउँमा सबै आगजनी गरेर सबै छेदविच्छेद थियो, कुनै पनि सरकारी संरचनाहरू थिएन। जिल्लामा सदरमुकाममा बसेका सचिवलाई त्यहाँसम्म लानु पनि चुनौतीपूर्ण नै थियो र त्यहाँ लगेर पनि कहाँ राख्ने, र हामी स्वयं पनि निर्वाचित भएर जाने बेलामा
बस्ने घर थिएन।
बस्ने ठाउँ थिएन। हामीले पहिलो सभा नै कुनै विद्यालयमा गरेका थियौँ। त्यो अवस्थादेखि र त्यसबाहेकका त्यो त अफिस प्रवेश गर्ने कुरा भए, त्यसबाहेकका हामीले जुन आफूले काम कारबाही गर्ने बेलामा कानुन निर्माण गर्नुपर्छ र काम गर्नुपर्छ भन्ने कुरो पनि थाहा थिएन होइन। होला अब त्यो फिल्डमा धेरै साथीहरूलाई अग्रजहरूलाई थाहा होला, तर हामीले चाहिँ खासै त्यो थाहा थिएन। चुनाव उठ्यो जित्यो, अब त मजाले हजुर भनेर बसौँला भनेर सोचेको थियो, तर आफैले कार्य सम्पादन गर्नको लागि कानुनहरू निर्माण गर्दै पास गरेर जानुपर्ने रहेछ। त्यसैले हामीले धेरै कानुनहरू बनायो। कानुन बनाउने सवालमा पनि हामीलाई कार्यविधिबाट सञ्चालन गर्ने, तपाईँको सङ्घीयताको सुरुवातबाटै जुन तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यो तीन तहको सरकारमा पहिलो निर्वाचन स्थानीय तहमा भयो। अब हामीलाई निर्देशित के थियो भने हामीले कार्यविधि निर्माण गरेर काम गर्ने सवालमा पनि मूल कानुनसँग बाजिनु नहुने, सङ्घ र प्रदेशसँग बाजिनु नहुने, यस्तो खालको निर्देशन हामीलाई थियो। अब तपाईँ भन्नुहोस्, अब हामी सङ्घ र प्रदेशको चुनाव भएकै थिएन, हामी त चुनाव भयो, काम पनि गर्नु पर्यो। वैशाखमा चुनाव भएको, जेठ असार, असारमा त हामीले बजेट पनि दिनुपर्ने थियो। अब हामीले कार्यविधि बनाउँदाखेरि पनि सङ्घ र प्रदेशसँग बाजिनुहुन्न भन्थ्यो। अब सङ्घ र प्रदेशको चुनाव भएकै छैन, कस्तो बन्ने हो, अब बाजिने हो कि नबन्ने, हामी यो तरिकाले गर्दाखेरि म अहिले पनि भन्छु केही गरेन भन्दाखेरि सबै साथीहरूले 753वटै स्थानीय तहमा धेरै स्थानीय तहहरू पहिलादेखि नै थियो, तैपनि कानुन त एउटै हो होइन। उहाँहरूको कोही कोहीको बस्ने घर थियो, अब सबै कुरा सम्पन्न थियो, अब यो तैपनि कानुन त एउटै हो। त्यसैले कसैले पनि केही गरेन होइन, त्यत्तिकै गयो चाहिँ म भन्दिनँ, सबैले धेरै गरेको छ। त्यो अनुरूप मैले पनि मेरो गाउँको बस्ती भूगोल अनुसार, त्यहाँको जनताको आवाज अनुसार उहाँहरूले खोजेको जस्तो ठ्याक्कै त नहोला होइन। यी यावत विषयदेखि लिएर अब उहाँको
जे होस् 75 भन्दा माथिको कामहरू चाहिँ गर्नुभयो प्रतिशतको।
उहाँहरूले अब अहिले मूल्याङ्कन गर्ने जिम्मा पनि म उहाँहरूलाई नै दिन्छु। तर
तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभयो र निर्वाचित भइसके पछाडि फेरि तपाईँले एक खालको राजीनामा दिनुभयो, म सबैको हो है, अब गाउँको पार्टी भनेर दिनुभयो भने यसको उद्देश्य चाहिँ के हो खास?
हजुर हजुर निर्वाचित भए। हजुर होइन, हामीले तद अवस्थामा रोसी गाउँपालिकामा म नेपाली कङ्ग्रेसबाट निर्वाचित भएँ र उपाध्यक्षज्यू लगायत हामी 5वटा वडामा नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएको थियो वडा अध्यक्षज्यूहरू। बाँकी वडामा सबै दलका र स्वतन्त्र समेत निर्वाचित हुनुभएको थियो। म अहिले पनि यो चाहन्छु होइन, म मेरो पार्टीले मलाई टिकट दिनुभयो, त्यो टिकटको जगमा बसेर मैले निर्वाचित भएँ, त्यसको लागि पार्टीलाई म आभारी छु। म कहिले भुल्दिनँ नेपाली कङ्ग्रेस पार्टीलाई। बाँकी अब मतदान गर्नुहुने जनताहरूप्रति त मेरो जीवन रहेसम्म म ऋणी नै हुने भएँ। मैले बुझेको राजनीति के हो भने हामी राजनीतिक प्रतिस्पर्धा गरिरहँदाखेरि कार्यकारी पदमा जो मान्छे पुग्छ त्यो सबैको साझा हुनुपर्दछ, त्यो एउटा पार्टीको मात्रै होइन, सबैको साझा हुनुपर्दछ भन्ने मान्यता मेरो हिजो पनि थियो। म निर्वाचित भइसकेपछि पनि हामीले 20 कार्यपालिका सदस्यहरूले पहिलो बैठकमै हामीले यो निर्णय गरेका थियौँ। हामी सबैले आफ्नो राजनीतिक पार्टीको एजेन्डाहरू जस्तो बोके पनि अन्तत काम गर्ने जनताको लागि। त्यसैले साथीहरू, आजबाट हामी आबद्ध पार्टीहरू परित्याग गरेर आज हामी रोसी दलको रूपमा एक भइदिउँ भनेर हामीले माइनेट उठाएको थियौँ। हामी चाहिँ म कङ्ग्रेस होइन, उहाँ कुनै साथीहरू राप्रपाको होइन, कुनै एमालेको होइन, हामी रोसी दलको रूपमा हामी 20 जना चाहिँ यसरी दृढ सङ्कल्पको सहित अगाडि बढौँ भनेर हामीले त्यो निर्णय गरेका थियौँ।
पार्टीको लागि त घाटा होला नि त फेरि यो। अहिले तपाईँ न्युट्रलै बस्नु भएको छ जहाँसम्म लाग्छ मलाई।
कदापि होइन, अब न्युट्रल भन्ने यस्तो हो, अब मेरो घरैसी पहिला त म ठिक हुनु पर्यो, दोस्रो कुरा मेरो घर ठिक हुनु पर्यो होइन। मैले हालसम्मको लागि काम नगर्ने अनि केही समयको लागि, हाल मात्रै केही समयको लागि म कुनै पनि उसमा कार्य पार्टीमा सक्रिय नहुने भनेर भने हो होइन।
तपाईँले यो भनिरहँदा घर ठिक हुनु पर्यो भनिरहँदा के राजनीतिक दलहरू ठिक छैन त्यसो भए?
होइन ठिक छ, होइन ठिक छ, एकदम ठिक छ।
तपाईँको यो आश्रय हो भनाइको?
राजनीतिक दललाई म ठिक छैन भनेर भन्न सकिँदैन। म हिजो भर्खरै
तर तपाईँको आश्रय त यो आयो नि त भनाइको, पहिला घर ठिक हुनुपर्छ भनिरहँदाखेरि।
त्यो होइन, होइन, म भन्दैछु, मेरो के लायकत छ र? मैले कुनै यत्रो ठुलो इतिहास बोकेको राजनीतिक पार्टी, देशको ठुलो पार्टी नेपाली कङ्ग्रेस अगाडि जन्मिएका, त्यसपछि नेकपा एमाले, अनि त्यसपछि जुन यो गणतन्त्र सङ्घीयताको परिकल्पनासहित जनआन्दोलनको जगमा बसेका नेकपा माओवादी, अन्य पार्टी त कुकुर नगरौँ, यी तीन पार्टीलाई म कसरी ठिक छैन भन्छु? बहुत ठिक छ। यो देशको हरेक परिवर्तनको कालखण्डमा यहाँहरू यो तिनैवटा पार्टीले धेरै भूमिका निभाउनु भएको छ। त्यसैले म बेठिक छ भन्न सक्दिनँ। तर पार्टीका पात्रहरू सबै ठिक छ त म त्यो भन्न सक्दिनँ। पार्टी ठिक छ, पार्टीको उद्देश्य ठिक छ, तर पार्टीभित्र रहेका व्यक्तिहरू त्यो एउटा पार्टी मात्रै होइन, हरेक पार्टीमा त्यो किसिमको व्यक्तिहरू छ। अब जहाँसम्म मेरो कुरा रह्यो, हामीले राजनीति पेसाको लागि गरेका थिएन, सेवाको लागि गरेका हौँ।
तर अहिलेको राजनीति त पेसाकै रूपमा देखिन्छ नि त।
त्यही देखियो। आज मलाई पनि आरोप छ, मलाई पनि यति भ्रष्टाचार गर्यो, उति भ्रष्टाचार गर्यो, 2 अरब 69 करोड भ्रष्टाचार गर्यो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन म प्रति पनि नपरेको होइन। अब ताकि मेरो कार्यकालभरि 2 करोड 69 करोड, 2 अरब 69 करोड बजेटै भएको आएको छैन जस्तो लाग्छ। म निर्वाचित भएर पहिलो वर्षमै 78 करोड भ्रष्टाचार गर्यो भनेर राष्ट्रिय सतर्कता केन्द्रमा पुगेको थियो होइन। त अपवाद भनेको जसलाई पनि लाग्दछ होइन, तर करप्सनको कुरा, अब भ्रष्टाचारीको कुराहरू आउने बेलामा कहिलेकाहीँ सोच्छु, राजनीतिक कर्मीले दुःख पाउनुपर्ने, अब झन् झन् धनी हुन्छ, कसरी हुन्छ म पनि सोध्छु। धेरैले म प्रति पनि लक्षित गरे होला र गरे पनि छन् होइन। पालिका चलायो अनि कति कमायो कति खाइयो, तर मैले मेरो पदभार सकेको दिन, म निर्वाचित भएको दिन मैले भोज भत्यार गरिनँ। म पद सकेको दिन सानोतिनो मेरो हैसियतले भ्याएसम्म दुई तिनवटा खसी मारेर मैले भोज गरेर बिदाई लिएको म, किनकि म भारी बिसाएको दिन म खुसी हुनु पर्यो। यो देशको राजनीति जित्नको लागि हरेकको हतकण्डा मचाउने, हरेकको झुट बोल्ने, तर पद सकेर निस्किने दिन अचम्मै अब मरेतुल्य हुने, करिब करिब त्यो दिनको अर्को मरण जस्तो सोचिदिने, यो नै गलत प्रथा हो।
त दोस्रो कार्यकालको लागि चाहिँ किन आफ्नो उम्मेदवार दिनु भएन? फेरि जनताले अनुमोदन गर्दैन भन्ने डर थियो?
थिएन, त्यो त पक्कै थिएन होइन। अब पहिलो त म आबद्ध पार्टीले पत्याउनु भएन, अब उहाँहरूको मूल्याङ्कन गर्ने तरिका होइन, अब के होला पत्याउनु भएन। अब पहिलो त पार्टी हो नि त। अब सो
तपाईँले पार्टीले पत्याउनु गरेर काम गर्नु भएन नि। तपाईँले निर्वाचित भइसके पछाडि म चाहिँ नेपाली काङ्ग्रेस होइन, म चाहिँ रोसी दल भनिसकेपछि तपाईँलाई फेरि पनि पार्टीले कसरी विश्वास गर्ने टिकट दिने त?
तपाईँ यो देशको राष्ट्रपतिज्यूलाई के कुन पार्टीको भन्नुहुन्छ ल भन्नुहोस्। अहिले उहाँले पनि पार्टी त परित्याग गरेको छ, त्यसको अर्थ त्यो होइन कि मैले भन्न खोजेको त्यो होइन। जस्तै जो कार्यकारी पोस्टमा छ, तपाईँ भन्नुहोस् म कङ्ग्रेसको भएर त्यहाँ प्रस्तुति भएको, कङ्ग्रेस मात्रै भएर प्रस्तुति भएको भए त्यहाँ रहेका अर्को दलप्रति आस्था राख्ने साथीहरू कहाँ जाने? 8वटा वडा अध्यक्षज्यूहरू अन्य दलको हुनुहुन्थ्यो, उहाँहरू जाने कहाँ? अन्तत त्यहीँको जनताको सेवा गर्ने हो हाम्रो ध्येय भनेको, त्यो पनि निशर्त निस्वार्थ। हाम्रै पार्टीका नेपाली कङ्ग्रेस पार्टीकै अब के अरे राष्ट्रपतिज्यू हुनुहुन्छ अहिले। फर्स्टमा पनि डाक्टर रामानन्द यादवज्यू नेपाली कङ्ग्रेसबाटै हुनुभयो। अब उहाँलाई अब काम गर्ने बेलामा त राष्ट्र प्रमुख त सबै, राष्ट्र अध्यक्ष त सबैको साझा हो होइन। काम गर्ने बेलामा अब अलिकति आफ्नो पार्टीद्वारा परिचालित भएर गर्ने त्यो अर्को ठाउँ हो। हाम्रो पनि एउटा प्रण मात्रै हो। हामीले एकदमै हामी सबैजना बसेर नभए सम्भव थिएन। यदि हामीले त्यसरी तछाड मछाड गरेर म कङ्ग्रेसकै रूपमा मात्रै त्यहाँ प्रस्तुत भएको भए राम्रो लक्षण थिएन। त्यसैले जनतालाई प्रत्यक्ष लाभ हुने गरेर सबैलाई एकनासको माया दिनुपर्छ र एकनासको सुविधा दिनुपर्छ भन्ने खातिर हामीले त्यो गरे हो। अन्तत हामी पार्टीबाट अलग त थिएन। अब जहाँसम्म मूल्याङ्कनको कुरा आयो, पार्टीको मूल्याङ्कन गर्ने विधि के हो त्यो मलाई पनि थाहा भएन। मलाई पद चाहिएको थिएन। मैले गरेको कामको
जनतालाई सेवा गरेको मूल्याङ्कन चाहिँ चाहियो भन्ने थियो तपाईँलाई।
मैले गरेको मूल्याङ्कन गलत भए तेरो यो गलत भयो। आज म अन्यलमा छु कि म सबै जनताको साझा प्रतिनिधि हुँ भनेकै अपराधमा म के अरे बहिष्कृत हुनु पर्यो? म सोचिरहेको छु, खोजिरहेको छु। अब मैले मेरो नेताहरूबाट ठेट यसको जवाब पनि पाउन सकेको छैन। सबैको साझा हो भन्नु नै मेरो के अपराध हो र? होइन। नभए सही गरे भए स्याबासी, गलत गरे भए तिम्रो यहाँनिर त्रुटि, ताकि आउने दिनमा मैले त्यो त्रुटि सच्याउन पाउनु पर्थ्यो। कुनै पनि त्यसको त्यो एउटा कारण के हो भन्ने कुरा म आफैले पत्ता लगाउन सकिनँ।
प्रष्टीकरण चाहिँ आएन भनौँ न।
आएन, त्यो खोजेको थिएँ होइन। पदभन्दा पनि आत्मसन्तुष्टिको लागि मैले कस्तो काम गरेँ त होइन भनेर अब त्यो चाहेको थिएँ, त्यो मैले पाएन। त्यो नपाएपछि अनि मेरो दल, मेरो पार्टी, मेरो नेता कसैले पनि मलाई त घन्टै नगरेको जस्तो लाग्यो, यो के होइन जस्तो गर्यो। अनि पछि अनि मलाई अब जबकि मेरै पार्टीले अब मैले एउटा मूल्याङ्कन मात्रै गल्ती भए गाली, राम्रो भए स्याबास,
नेपाली काङ्ग्रेस छोडेर नेकपा माओवादी केन्द्रमा प्रवेश हुँदैछ भन्ने खालको पनि हामीले बजारमा हल्लाहरू सुनिरहेको थियौँ, यो कतिको सत्यता हो?
यो त आरोप नि। अब भर्खरै हाम्रो नेकपा माओवादीका प्रभावशाली नेता हाम्रो पूर्व अर्थमन्त्रीज्यूलाई पनि यो आरोप नलागेको होइन। तर एउटा कुरा म के सत्य भन्छु भने बडा म राजनीति गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर राजनीतिक अध्ययन धेरै नहोला, राजनीतिक चेतना बोकेको परिवारको छोरा हो।
कसैले सस्तो मूल्यमा, यही त कुरा मलाई पनि छक्क पर्छ। अझ त्यो मात्रै हो र त्योभन्दा अगाडि त ए गइसक्यो, फलानु ठाउँमा छिरिसक्यो, त्यहाँ नाम देखाएको थियो, यो फलानु ठाउँमा गएर उठ्छ होइन। माओवादी मात्रै होइन, एमालेमा गएर चुनाव उठ्ने रे, यस्तो हल्लाहरू। यो एउटा अब यस्तो हुन्छ क्या, तपाईँको जसको जति बुद्धि विवेक हुन्छ त्यसले त्यो मूल्याङ्कन गर्ने। म अरू कसले के भन्यो भन्दा पनि आफूले के गर्ने भन्ने पक्षको कुरा मान्छे हो। म एउटै कुरा नेपाली कङ्ग्रेस पार्टीको म निष्क्रिय रहे पनि नेपाली कङ्ग्रेस पार्टीप्रति म सधैँ आभारी छु। पहिलो स्थानीय सरकारको प्रमुख त मलाई कङ्ग्रेस पार्टीको जगबाट बनाएको हो नि, त्यो मैले भुलेको छैन। जसरी आज मेरो छातीमा मेरो बुवा र आमाको फोटो छ, बुवा त हुनुहुन्न, आमा हुनुहुन्छ। तपाईँलाई मैले अघि कार्यक्रम सुरुवात गर्दा पनि भने म आमाको स्याहारमा छु। किन गर्ने त त्यो बुढी आमाको स्याहार? किनभने त्यही आमाले जन्माएको मलाई, त्यही बुवाको बिचबाट त्यो आमाले मलाई 9-9 महिना पेटमा राखेर बाहिर निकाले हो। त्यसैले म गुण र नुनलाई कहिले भुल्नुहुन्न भन्ने पक्षको मान्छे, त्यसैले मैले भुलेको छैन।
तपाईँ शालीन व्यक्तित्व हुनुहुन्छ होइन, नम्र व्यक्तित्व हुनुहुन्छ, तर तपाईँलाई आरोप चाहिँ लागिरहन्छ नि समाजमा, तामाङ समुदायमै केही घटना घट्यो भने तपाईँहरूको नाम त अग्रपङ्क्तिमा देख्यो नि, यो चाहिँ के हो कारण खास?
त्यही त
तपाईँ अहिले आमा र बुवाको फोटो चाहिँ छातीमा बोकेर हिँड्नु भएको तपाईँले आफूले भन्नुभयो, तर यो भनिरहँदाखेरि तर तपाईँहरूले किन यस्तो आरोप चाहिँ लागिरहन्छ?
अब यो थाहा छैन, मलाई पनि थाहा छैन होइन। अब किन लगाउनुहुन्छ उहाँहरूले? मैले अघि भने नि, डि बि मोक्तानलाई बा नजिकबाट नचिनेको, बा अब मेरो चरित्रै त्यही हो होइन। अब त्यो आरोप लाउनेहरूसँग नै म सोध्न चाहन्छु, तपाईँको यो टेलिभिजन यदि उहाँहरूले हेर्नुहुन्छ भने, तपाईँको यो कार्यक्रम धैर्य गरेर हेरिदिनुहुन्छ भने जति आरोप लाउनुहुन्छ त्यसको पुष्टि गर्नुहोस्, त्यो दिन म देहत्याग गरिदिन्छु। होइन भने तपाईँलाई म एउटा कुरा झल्काइदिउँ र त्यो जसले त्यो आरोप गर्नुहुन्छ म उहाँहरूलाई पनि भन्न चाहन्छु, मान्छेको प्रगति भएर मात्रै हुँदैन, 10 जना मान्छेले चिनेर मात्रै होइन, त्यो अनुसारको बुद्धि पनि फड्को मार्नुपर्छ। कुनै राम्रो देशमा म छु भनेर राम्रो भइँदैन, बुद्धिले पनि त्यही राम्रो फड्को मार्नुपर्छ। हिजो पञ्चायतकालतिर फर्केर जाउँ एकछिन। पञ्चायतकालमा के थिएन? डि बि मोक्तानको मामा जिल्ला सभापति हुनुहुन्थ्यो, डि बि मोक्तानको मामा के अरे जिल्ला सभापति हुनुहुन्थ्यो, डि बि मोक्तानको ठुले आमा राजाको सल्लाहकार हुनुहुन्थ्यो, डि बि मोक्तानको बाउ स्वयं 3-4 चोटि प्रधानपञ्च भइसक्नु भएको मान्छे। के कुराको कमी थियो? म सडक सङ्घर्ष गरेर आएको, कसैको चासो पनि गरेन, कसैको चियो पनि गरेन, आफ्नो संस्कार र परम्परालाई साथमा बोकेर श्रमलाई सधैँ सम्मान गर्नुपर्छ भनेर सडकमा दुःख गरेर आएको। मेरो दिमाग अहिले आएको त्यो कुनै वैज्ञानिकले अपग्रेड गराएर चिप्स हाले होइन, म जन्मिँदै मेरो दिमाग यही हो। खोइ त आजसम्म कसैको न सुराकी गर्नु पर्यो, न धन्दा गर्नु पर्यो, न कसैलाई डह गरे, न कसैलाई रिस गरे। अब कुन आधारमा उहाँहरू त्यसरी आरोप लाउनुहुन्छ त्यो मलाई पनि थाहा छैन होइन। त्यसैले म चाहिँ यसरी बुझ्छु, हरेक सत्ययुगको सीताले सधैँ आगोमा घुमिरहनु झुमिरहनु पर्दैन। त्यसैले अब यो कपाल कल्पित कुराहरूमा होइन, ए अँ यस्तो भन्यो रे, यस्तो गर्यो रे भनेर उहाँले जति आरोप लगाए पनि त्यो मलाई केही फरक पनि पर्दैन। किनभने असत्य कुराको भनेको पछाडि लागेर टाउको दुखाउनु भनेको त्यति राम्रो होइन। त्यसैले म यो जुन जति आरोप लाउनुहुन्छ त्यो आरोप लाउनेहरूलाई नै भन्न चाहन्छु होइन, आफ्नो दृष्टि बदल्नु पर्यो अनि पो सृष्टि राम्रो देखिन्छ। दृष्टि नै गलत छ भने सृष्टि त गलत हुने भइगयो त। अनि त्यसैले यो कुरामा धेरै बहस पनि नगरौँ।
गाउँलाई बनाउन, विकास गर्न, समृद्धि बनाउन त्यति सजिलो त छैन। तपाईँको 5 वर्ष कार्यकालमा सङ्घबाट प्रदेशबाट आउने जुन बजेट छ नि, बजेट, त्यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्थ्यो?
यो एकदम महत्त्वपूर्ण कुरा। फेरि कुरा त्यहीँ जोड्यो। हामी संविधानले निर्दिष्ट गरेका विषयहरू 3 तहको सरकार, त्यो सरकारको मुख्य रूप ठाउँमा को मान्छे बस्छ, कुन पार्टीको बस्छ, कुन जातको बस्छ, त्यो सरकार राख्नु भएन र त्यो सम्बन्धित ठाउँ ठाउँमा को को बस्छ त्योसँग सरकार भएन। हाम्रो तीन तहको सरकारको समन्वय, सहकार्य, सहअस्तित्व स्वीकार्दै केन्द्र सरकारले हामीले लिड गर्ने, सबैले समान व्यवहार गर्ने भन्ने मैले मेरो बुझाइ पनि कम हुनसक्छ, त्यो थियो। अब अहिले त वित्त आयोग एक्टिभ छ क्यारे, वित्त आयोगले गरेको कामको मूल्याङ्कन हुन्छ। हाम्रो पालोमा त्यो थिएन। सांसदज्यूहरू बसेर अनि अब आफूले कुन बाटो कुन ठाउँमा राम्रो काम गरिरहेको छ भने हेर्दैन थियो, कहाँ आफ्नो मान्छे छ भनेर यति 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 हेला खेप्यो हामीले। तर हाम्रो कार्यकालको तेस्रो 14 वर्षपछि चाहिँ यो सिस्टममा आयो। तर सुरु सुरुमा त हामीले धेरै हेपा खेप्यौँ। अनि मैले त्यतिखेर भने पनि थियो, म स्वयं अपरिपक्व मान्छे, त्यति धेरै हामी संविधानको ज्ञाता पनि होइन, धेरै विद्वान पनि होइन। पढेकै भए पनि मार्क्सवाद पढेँ, विविवाद पढेँ, अब त्यो त कार्य सम्पादन, सरकारको कार्य सम्पादन गर्नुमा त काम नलाग्ने हो, देशको नीति नियम राम्रो उ गर्नु पर्यो। अनि त्यो गरिरहँदाखेरि हामी आफ्नै पाराले अब मौजुदा कर्मचारी र साथीहरू हामी सल्लाह गरेर अगाडि बढिरहँदाखेरि पनि अब मैले यहाँबाट भन्न मिल्ने या नमिल्ने, मेरो तत्कालीन मेरो सङ्घीय सांसदज्यूले त म माथि मुहानमा बसिरहेको छु, तिमी तल बसिरहेको छ, मैले मुहान बन्द गर्नु नपरोस् भनेर सार्वजनिक कार्यक्रममै धम्की दिनुभयो। त्यसैले यसबाट प्रश्न हुन्छ कि म कति खुसी छु र कति जनताको अथाह समस्या, अथाह समस्या। अब मेरो लुका एक ठाउँमा फाटेको भए पो सिलाएर साध्य हुनु, दुजा दुजा भएको छ जनताको समस्या त्यो। मैले अघि सुरुमा भने नि, द्वन्द्व प्रभावित क्षेत्र, अब हरेक कुराबाट पिछडिएको ठाउँ, कहाँबाट सुरु गर्ने? अब शिक्षा, स्वास्थ्य नै पहिलो कुरा, खानेपानी होइन, शुद्ध खानेपानी, यी सबै सवालहरू जनताहरूसँग ताजा नै थियो। बाटोको अझ मुख्य जनताको चाहना भनेको बाटो बनाउने, मोटर बाटो बनाउने, सीमित स्रोत साधन हुन्थ्यो, तैपनि टाल्दै टाल्दै टाल्दै।
जस्तो तपाईँको कार्यकालमा देखिने ऐतिहासिक कामहरू चाहिँ के के भए? आज रोसी गाउँपालिकाभित्रका जनताले मात्र होइन, आज सिङ्गो नेपालका जनताले नै थाहा पाउने गरेर नै बनेका ऐतिहासिक कामहरू।
अब मैले मेरो कार्यकालमा जे जति गरेँ होइन,
त्यो बाटो लगभग पूर्व हिँड्ने मेन सडक नै पर्छ।
त्यो बिबी राजमार्ग पर्छ। जे जति गरेँ, अब मैले फजुलमा गरेँ भनेर त भन्न मिलेन, सबै राम्रै थियो। तर देशलाई नै चिन्ने, रोसीलाई नै चिनाउने काम भनेको एउटा त्यो डम्फु जीवन्त सङ्ग्रहालय, जो तामाङ समुदायको पहिचानको रूपमा रहेको, हाम्रो मूल सम्पत्तिको रूपमा रहेको डम्फु सङ्ग्रहालय एउटा निर्माण गरेँ।
तामाङ समुदायको पहिचान।
त्यसपछि आएर खहरे पाँगुमा एउटा हस्पिटल निर्माण गरेँ र देशैभरि चर्चा हुने एउटा, जसले बाबुआमालाई बेसी स्याहार गर्छ त्यसलाई श्रवण कुमारबाट सम्मान गर्ने वर्षको एकचोटि होइन, यो चाहिँ अलि देशैभरि अलिकति चर्चा पाएको। अब अझ डम्फुको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मेरो दाबी त्यतिखेर विश्वकै सबैभन्दा ठुलो डम्फु, यो गिनिज बुकमै नाम लेख्ने तरिकाले अब हामीले गरेका थियौँ। अब त्यो कार्यान्वयन भएर दोस्रो वर्षमा त म त बिदा भएँ होइन। अब अहिले डम्फु त छ, चल्तीमा त छ, त्यहाँ गएर फोटो नखिच्ने र टिकटक नबनाउने कोही पनि हुँदैन होइन। यही नै रह्यो र बाँकी कुरा त अब आफ्नो गाउँठाउँ र त्यहाँको भूगोल, त्यहाँको समुदायलाई लक्षित गरेर हरेक जात, भाषा, धर्म, संस्कृति होइन, कसैलाई नमर्ने गरेर जीवन्त सधैँ ऊ होस् भनेर गरे होइन। अब राष्ट्रिय रूपमा चर्चा पाउनु चाहिँ यही दुईवटा रह्यो जस्तो लाग्छ मलाई।
तपाईँको कार्यकालमा तपाईँहरू पहिलो अभ्यासमै हुनुहुन्थ्यो होइन, पहिलोचोटि हिँडेको बाटो जाने बाटो अल्मलिन्छ, त्यसलाई हामी मानौँ। अहिलेको दोस्रो कार्यकाल त एउटा ट्र्याक बनिसकेको छ। अहिलेको अध्यक्षको टिमको जुन काम छ नि, त्यसबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? अझ यो काम गरेदेखि अझ तपाईँ डम्फु सङ्ग्रहालयकै कुरा गर्नुभयो, अझ यसलाई चाहिँ यो खालको चाहिँ हुनुपर्ने थियो अथवा बनाउनु पर्ने थियो भन्ने खालको तपाईँको पनि उद्देश्य थियो होला, योजना थियो होला, त्यहाँ अधुरो थियो होला, पुरा गर्नुपर्ने थियो होला, त्यो चाहिँ कतिको गरेको पाउनुहुन्छ तपाईँले?
त्यसरी नजाउँ। म अब उहाँ अहिलेको अध्यक्षज्यू अब मसँग अस्ति मिल्ने साथी, भाइ भन्छु, विज्ञ हुनुहुन्छ उहाँ।
एमफिल गर्नुभएको छ, राजनीतिमा पनि राखेकै निकै दुःख गर्नुभएको मान्छे हो। त्यसैले म त्यसरी मूल्याङ्कन नगरौँ। यो मूल्याङ्कन गर्ने जिम्मा जनतालाई होइन, मैले ठिक गरेँ वा उहाँले ठिक गरे। अब हामीले कुरा गर्नुपर्दा त मैले अघि पनि भने, न हामीसँग साधन थियो न हामीसँग स्रोत थियो। अहिलेको अध्यक्षज्यू जितेर शपथ खाने दिन त सरकारी गाडी आएर अझ सलाम गर्ने पुलिस सुद्धा राखिसकेका थियो होइन। जानेर नजानेर हामीले कानुनहरू निर्माण गरिसकेका थियौँ। अब उहाँलाई काम गर्न पक्कै सजिलो नै भयो होला होइन। अब बाँकी काम उहाँले के गर्नुभयो ऊ गर्ने, मैले अब यहाँ बसेर होइन उहाँको बारेमा दुई शब्दमा मूल्याङ्कन नगरौँ। यो मूल्याङ्कन
यस कामले बताउने छ।
गर्ने जिम्मा जनतालाई, मैले अघि तपाईँलाई भने मैले गरेको कामको पनि मूल्याङ्कन जनताले गर्ने हो। ए मैले उहाँहरूको ऊ गर्न सकेँ वा सकिनँ होइन, यो भनेको उहाँहरूलाई जिम्मा दिनुपर्छ।
तामाङ समुदायको शिक्षाको अवस्था हैन, कलाकारिताको अवस्था, भोलि स्वास्थ्यकै अवस्था हेरौँ हैन क्षेत्रलाई, र तपाईँ सिङ्गो हैन मैले नि यतिखेर प्रेजेन्ट गरिरहेको छु कार्यक्रम, पत्रकारिताको अवस्थालाई चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँ त के गर्नुपर्छ, आफ्नो समुदायमा रहेर विभिन्न क्षेत्रमा काम गर्नुभएका जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई त अझ योभन्दा माथि देख्नुपर्छ है र गराउनुपर्छ, पुर्याउनुपर्छ भन्ने सोच बोकेको मान्छे, यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हर्ष विस्मतको लाग्छ मलाई। मैले सबै जातिको भोट पाएँ, सबै जातिलाई त्यतिकै सम्मान गर्छु, सबै धर्मलाई त्यतिकै सम्मान गर्छु जति मेरो धर्मलाई गर्छु, सबै भाषा धर्मीलाई म त्यतिकै सम्मान गर्छु। तर एउटा कुरा मनमा सधैँ के खुड्किरह्यो भने मेरो जात किन पछाडि, हरेक कुरामा किन सधैँ पछाडि पर्यो भन्ने कुरा सधैँ मेरो मनमा खड्किरह्यो। त्यसको अर्थ अरूसँग जलेर होइन। विश्वको सम्पूर्ण मानवहरू यदि भगवानको सृष्टिबाट सृष्टि भएको हुन् भने सबैको रातो रगत आउँछ, सबैको शारीरिक बनावट सेम हुन्छ। हाम्रो पनि त्यस्तै छौँ। छालाको रङ फरक होला तर भित्री सबै कुरा त एउटै हुन्। तर मेरो जात मात्रै किन हरेक कुरामा फड्को मार्न सकेन भन्ने हुन्थ्यो। त्यो भइरहँदाखेरि पछिल्लो समयमा खास गरी बहुदल आएपछि केही र गणतन्त्र आइसकेपछि हरेक क्षेत्रमा मेरो जात अगाडि बढेको जस्तो लाग्छ। तर जुन यो शिक्षाको सवालमा कुरा गर्नुपर्दाखेरि पहिला म राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि म विद्यालयमा थिएँ।
व्यवस्थापन समिति हुनुहुन्थ्यो,
हजुर, म एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष थिएँ। मेरो उद्देश्य सधैँ के रह्यो भने शैक्षिक प्रणाली एकद्वार हुनुपर्छ, एउटै प्रकारको शिक्षा लियो भने भेदभाव रहन्न भन्ने कुरा त्यो बेलामा पनि रह्यो र पछि म पालिकाको प्रमुख भइसकेपछि पनि मेरो त्यही ध्येय रह्यो। त्यसपछि आएर जुन अहिले हामीले पछिल्लो समयमा गणतान्त्रिक नेपालमा जुन मातृभाषाको शिक्षाको कुरा आउँदाखेरि म निर्वाचित भएर दोस्रो वर्षपछि नै हामीले मातृभाषाको शिक्षा प्रणाली लागू गरेँ। करिब करिब स्थानीय पाठ्यक्रम पनि हामीले निर्माण गरेर पढाउन लगाएँ,
सुरु गर्नुभयो,
सुरु गरेँ। अब म तपाईँलाई भनिदिउँ, त्यसमा विवाद छ, लिपिमा विवाद छ। तपाईँलाई म खुलेर भनिदिउँ, म एउटा जाबो तामाङको छोरो, एउटा गाउँपालिकाको अध्यक्ष भएँ। मलाई अरू जातभन्दा पनि आफ्नै जातको पत्रकारहरूले धेरै नै खेदो खने। अब तपाईँ भन्नुहोस्, म खुसी हुनु कि दुःखी हुनु
कारण थियो होला नि त्यसमा पनि।
थाहा छैन। त्यो कारण पत्ता लगाए त मैले यो गल्ती मैले अघि भने नि, कारण पत्ता लगाएपछि न मैले सुधार्न सक्यो। कारण के हो? यो फरक पार्टीको, यो अर्को पार्टीको मान्छे होइन। म सबैलाई भन्दिनँ, एक दुईजनाले यस्तो खैरो खने, मैले के गल्ती गरेँ, अब त्यो गल्ती गरेको भए त सुधार्न पाउनु, अब केही गरेको छैन, कतै त्यस्तो उल्फट्याङ अभिव्यक्ति दिएको जस्तो पनि लाग्दैन। बरु म जति धेरै बोल्थेँ, पालिकाको प्रमुख भएपछि म धेरै कन्ट्रोल गरेर बोल्न थालेँ। कसैलाई आघात होला, मैले विज्ञापन मागेको बेला म दिइनँ होला, तर विज्ञापनलाई नदिएको आधारमा त्यस्तो गर्नु भएन, अरू जातिले गरेन, मेरै धर्म। त्यसैले भविष्य राम्रो देख्छु, तर अब म जस्तो सानो मान्छेले यो ठुलो कुरो गर्न मिल्ला या नमिल्ला? यो कमिलो छिपेपछि यो प्वाख निस्किन्छ रे होइन। त्यसैले अनि प्वाख निस्केपछि उड्न थाल्छ, उठेपछि चराले क्वाप्पा खान्छ रे होइन। कतै त्यो हुन लागेको त होइन। म त के भयो त, मैले पहिला पनि भने हो, आज पनि म खुसी छु। म अब एउटा होइन अवसर पाइयो, पार्टीले अवसर दियो, जनताले भोट दियो, एउटा गाउँपालिका अध्यक्ष भयो, घरमा बसेँ। आज तपाईँ हेर्नुहुन्छ के चाहिँ बिगार गरेको थिएँ मैले? घरमा बसेर 2 वर्ष भयो घरबाट कहीँ गएको छैन, मेरो आमासँगै भात पकाएर बसेको छु। देखिहाल्नुभयो हाम्रो पत्रकार साथीहरूले गरेको होइन चर्ती कला, त्यो कुनै गैर जातीय होइन। मैले एउटै कुरा सधैँ मनमा के राख्यो भने सबै यो देशका आम नागरिक, सबै जनता, सबै जाति, खास गरी रोसी गाउँपालिकाभित्र रहेका सबै जात जातिको भाषा धर्म संरक्षण हुनुपर्छ, सबै जातिले अवसर पाउनुपर्छ, सबैको एजुकेसन शैक्षिक लेभल माथि हुनुपर्छ, 101 होनहार युवाहरू रोसीबाट निस्किनुपर्छ भनेर सबैलाई समान हेर्दा हेर्दै मेरो तामाङ पनि भइदिए हुन्थ्यो भन्ने एउटा पाप राखेँ। तर मेरो तामाङ जातिले म प्रति गरेको आघात के कुरामा कमी थियो मेरो, कहाँनिर मैले चुकेको थियो र? आज तपाईँ कुनै कलाकारिता क्षेत्रको कुरा गर्नु पर्दाखेरि मैले अस्ति हेरिरहेको थियो, अनि तामाङको इतिहास के हामी इतिहास होइन, डि बि मोक्तान इतिहास होइन, 4-5 वटा सिनेमा बनाइयो। मेरै घरमा मेरै आफ्नै भाइ कलाकार हुनुहुन्छ, उसले नाम पनि कमायो दाम पनि कमायो, हामी त दाम गुमायो त्यही सिने क्षेत्रमा लगानी गर्दा गर्दै। हो, हाम्रो केही योगदान कमी थिएन। आज तपाईँलाई अघि हामी कुरा गर्दा गर्दै कुरा निस्क्यो नि, अहिले प्रविधि मैत्री दुनियाँ छ, युट्युब भएसम्म उहाँहरूको इतिहास रहने हो। तर युट्युब यदि केही कारणले यो प्रविधि बन्द भयो भने इतिहास सक्यो। मैले बनाएको डम्फु पृथ्वी ध्वस्त भयो भने मात्रै सकिन्छ, कि हाम्रो इतिहास छैन। नचैतो कुरामा होइन, कसैको इतिहास ठुलो कसैको इतिहास सानो, अनि कसरी खुसी हुने? मूल्याङ्कन गर्ने तरिका त्यही हो होइन। जुन चाहिँ एउटा सानो अफवाह कुरामा होइन हुँदै नभएको तपाईँ पत्याउनुहुन्छ? तपाईँ पनि हाम्रो तामाङ जगतकै एउटा चिरपरिचित राम्रै पत्रकारिता काम गर्नुहुन्छ, तपाईँ पत्याउनुहुन्छ कि यति गिरेर डिबीले यस्तो गरेर भन्दा पत्याउनुहुन्छ? को हो त्यो मान्छेहरू जसलाई मैले पुलिस लाउनु पर्ने हो? को त्यो भन्नुहोस् त ल। त्यसैले म कुन अर्थमा मैले भन्न खोजेको कुरा यहाँ अब प्रसङ्ग यहाँ पुग्यो कि मैले कुन अर्थमा म खुसी हुने, अनि अवस्था कसरी राम्रो छ भन्ने, कसरी नराम्रो छ भन्ने। अनि त्यसैले म एकदम
तपाईँले पनि केही गल्ती गर्नुभएको थियो होला नि त त्यसो भए।
गल्ती मैले भने त फेरि पनि गल्ती गरेको भए त धरातलमा तल पुग्नु पर्यो, सम्बन्धित पुलिस थानामा गएर बुझ्नु पर्यो, दरखास्त त पक्कै दिया होला होइन। मैले भनिनँ तपाईँलाई अघि पनि, गल्तीको गहिराइमा पुगेर भन्नु पर्यो। मैले इस्यु नै निकाल्ने भए त्यो सानातिना कुरामा इस्यु निकाल्थेँ। मलाई के चासो भने यहाँ कसैले सिरपेचा लगाएर हिँड्यो भने मलाई के चासो? मलाई चासोको विषय होइन नि, होइन। मसँग त्यस्तो धेरै प्रमाणहरू छ जुन चाहिँ होइन संवाद नभएको होइन, भएको हो। अब हामी कतै म एउटा चाहिँ सबैसँग मिल्छु, म काठमाडौँ आयो भनेपछि सबैसँग भेटघाट हुन्छ, त्यो भेटघाट भएको ठाउँमा त्यही मान्छे पनि देख्यो होला होइन, त्यही विषयले लिएर फलाना ठाउँमा बसेर मिटिङ बनाएर ठिक पार्नुसम्म हो जस्तो उहाँ लाग्दैन मलाई। उहाँको आफ्नै एउटा ऊ होला, साइनोको हिसाबले मभन्दा सानै हो होइन, हरेक कुराले मभन्दा सानै हो, मैले नचिने होइन, घर छेउकै मान्छे हो, उहाँको सात पुस्ता हाम्रो आफन्त पर्छ होइन। उहाँ एउटालाई ठिक पार्नलाई डिबीले मिटिङै बनाउनु गर्नुपर्ने जस्तो लाग्दैन र ठिक पार्नुपर्ने इस्यु नै होइन, किनभने उहाँ मेरो प्रतिस्पर्धी नै होइन, होइन। भोलि उहाँलाई काम दिने मान्छे हिजो पनि काम दिने मान्छे हो, भोलि मुड चल्यो भने काम दिने मान्छे हो। अनि त्यस्तो अफवाह कुरामा, त्यस्तो सामान्य कुरामा
त्यसभन्दा यो बाहिरको कुरा आयो यहाँलाई, यसको आक्षेप लागेको भन्नुहुन्छ।
बा होइन, मैले भने आरोप लाउनेको कुराहरू होइन, मैले कतिसम्म को मान्छेलाई कतिसम्म आरोप लाउने, आज म राजनीति नगरी गर्दिनँ भनेर घरमा बसिरहेको छु होइन। त्यसको अर्थ के मेरो पार्टी सभापतिलाई लाउने, यसले मलाई सकायो होइन, कसैले लाउने होइन, आफ्नो कारणले हो। पहिला त इस्यु के हो, के कारणवश म त्यहाँ पुगेँ, त्यो कसले पुर्यायो त्यो पत्ता लगाउनु पर्यो। मैले अघि भने नि, मलाई 2 अरब 69 करोड भ्रष्टाचार गर्यो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पऱ्यो। अब मैले कसलाई दोष दिने, उहाँलाई दिने? बेनामी हो त्यो। पहिला त म ढुक्कसँग हिँडिरहेको छु, किनकि मैले गरेकै छैन त म कसरी हुन्छु? यदि गरेको भए त म पक्कै उसमा पुग्थ्यो नि होइन, पक्कै म कानुनी कठघरामा त म उभिनु पर्थ्यो। अनि त्यसैले मैले भन्न खोजेको भविष्य राम्रो छ, सुन्दर छ, तर एक अर्कामा मिलोमतो गरेर एक अर्कामा हातेमालो गरेर अगाडि बढ्यो भने
हरेक चिज सम्भव छ र गर्न पनि सकिन्छ।
सम्भावना छ। तब सकिन्छ, धेरै कुरो सकिन्छ नि। आज संविधानले हामीलाई धेरै कुराहरू
त्यसले तपाईँले यो भनिरहँदाखेरि तामाङ समुदायभित्र हरेक क्षेत्रमै काम गर्ने भनौँ न, एकता नभए एकता भइरहेको।
एकता होइन एकता हुनु पर्यो, एकता होइन एकता हुनु पर्यो। हातेमाले गरेर अगाडि बढ्यो भने आज संविधानले पूर्ण रूपमा नदिए पनि धेरै कुराहरू हामीलाई अधिकार दिएको छ। आज हरेक निर्वाचनमा जनजातिबाट एउटा निर्वाचित हुनुपर्छ, हरेक पार्टीको चुनावमा जनजातिको कोटा छ, महिलाको कोटा छ, दलितको कोटा छ। आज चाहिँ नेपाल टेलिभिजनका अब गरिमामय पोस्टमा तामाङको छोरा छ, धेरै कुरो दिएको छ हामीलाई होइन। हामी कतै खाना नपाएर होइन, खाना नजानेर मरिरहेका छौँ। हिजोको दिनमा हामी खाना नपाएर मरेका थियौँ, अवसरै नपाएर मरेका थियौँ। तामाङ जाति भनेपछि पिपलमा भन्दा जागिर दिँदैन थियो होइन। म अब सानै तह भए पनि सबै जातको भोट लिएर यो कुरा भन्न मिल्ने या नमिल्ने, तर हाम्रो जातिको कुरा गर्नुपर्दाखेरि हिजो त्यो अवस्थामा थियौँ। तामाङ भनेपछि धेरै घले गुरुङहरू आज तामाङ भएर पनि घले गुरुङ भनेर थर राखेको छ, किनभने त्यो बेला बाध्यता थियो। हामी त्यतिखेर खाना नपाएर मरेका थियौँ, आज खाना नजानेर हामी मर्दैछौँ हो। अलिकति तामाङ कम्युनिटीको एकजना मान्छे माथि पुग्यो भने त्यही तामाङहरू झुन्डेर के राजनीतिक पार्टी फरक भयो भन्दैमा के त्यो तामाङ होइन, के त्यसले धर्मै बेच्या हुन्छ? इस्यु बेगरै च्याउ च्याउ च्याउ। अब होला कहिलेकाहीँ नमस्ते गर्न भुल्यो होला, त्यसलाई इस्यु बनाउनु भएन नि। के चाहिँ बिगारेको छ त? म माथि जाँदाखेरि कुनै दुई चारजना तामाङलाई मैले छेद विच्छेद बनाएर गएको भए ए यसलाई छेद विच्छेद बनायो, यसलाई छोड्नुहुन्न भन्ने कुरा आफ्नै पाराले कुदिया छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। जस्तो तपाईँले यो भनिरहँदा तपाईँहरूले जुन मुद्दामा बहस हुनुपर्ने थियो, तपाईँहरू जस्तो व्यक्तिको आवाजको खाँचो हुन्छ नि, त्यो ठाउँमा चाहिँ तपाईँहरू किन चुप बस्नुहुन्छ?
हजुर, कहाँनिर आवश्यक छ होइन? अब चाहेको विषयवस्तुमा
चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे कलाकारिता, पत्रकारिता, शिक्षक, सबै ठाउँमा हेर्नुहोस् न, चाहेको ठाउँमा चाहिँ तपाईँहरूको आवाज पुग्दैन। जस्तो अहिले नै भनौँ, बागमती प्रदेशमा यतिखेर नेपाल भाषा र तामाङ भाषा सरकारी कामकाजको रूपमा प्रयोग हुने घोषणा पनि भइसक्यो, तर त्यो कार्यान्वयन ल्याउनका लागि दुई चारजना अग्रज तामाङहरू बसेको देख्छौँ। आज विभिन्न भनौँ बागमती प्रदेशमै विभिन्न जिल्लामा 13वटा जिल्लामा तामाङहरू बसोबास गर्छन्, तर त्यो तामाङहरूले पाए चाहिँ के? हामीले त्यो बजेट चाहिँ माथि बसेर सिद्धाउने।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने तपाईँले एकदम होइन मनमा लागेको कुरा सोध्नुभयो। तामाङ भाषा कामकाजी भाषा प्रयोग गर्ने यो बागमती प्रदेशको सरकारबाट पारित भयो। यसको लागि बागमती प्रदेशका सरकार, सिङ्गो सरकारको टिमलाई धन्यवाद दिनुपर्छ। यो औपचारिकताको लागि भन्ने कुरा हो। अब तपाईँ भन्नुहोस्, तामाङ भाषा कुन चाहिँ भाषा बन्यो त? हाम्रो भाषामा एकता छ। पहिला त हाम्रो तामाङ विज्ञहरू बसेर यो भाषा बोल्ने है। अब रसुवाको साथीभाइले कि मातृभाषा भनिदिनु पर्यो। अब तामाङ भाषा हामी तामाङ चलचित्रसँग पनि जोड्या हुनाले अहिलेसम्ममा हामीलाई ठुलो समस्या भनेको यही भाषाको समस्या हो। अब हाम्रो काभ्रेमा एउटा बोलिन्छ, सिन्धुपाल्चोकमा अर्को बोलिन्छ, काभ्रेकै दाप्चा बेलमा अर्को बोलिन्छ, काभ्रेकै कोसीपारी बेलमा अर्को बोलिन्छ, डाँडापारी बेलमा अर्को बोलिन्छ।
त्यसैले हैन यो गर्नु गर्यो भन्नको लागि होइन, साँच्चीकै हुनु पर्यो, साँच्चीकै हुनु पर्यो। यो पारित नहुँदाखेरि पनि मैले रोसी गाउँपालिकामा त्यो हाम्रो रोसी गाउँपालिकाको डिजिटल बोर्डमा 3टा अक्षरबाट रोसी गाउँपालिकाको नाम लेखेको थियो। अनि हाम्रो आदरणीय दाजु शङ्कर बुद्ध लामालाई सोधेर उहाँलाई लेखेर पठाउनु, म त्यही लेखिदिन्छु भनेर लेखेको थियो। अब अहिले हामीले पास गर्यो, हाम्रो केही साथीहरू धेरै उत्साहित हुनुहुन्छ, ए गर्यो अब त हामीलाई पनि सम्मान दियो, तर त्यसको गहिराइमा लागू कसरी गर्ने हैन, यो विषयमा कसैलाई सोचेको छैन। कि त मातृभाषा भनिदिनु पर्यो, अनि आफूले जानेको आमाको काखमा सिकेको भाषालाई मातृभाषा। अब तामाङ भाषा कति थरीका छन्, अब कहिलेकाहीँ हाम्रो तामाङै चलचित्र जगतमै एउटा आतङ्क मचिन्छ, किनभने हामी तामाङ जाति बहुभाषी बहुसंस्कृति, हामीलाई थाहा छैन हाम्रो कतिवटा संस्कृति छ भनेर। त्यो संस्कृति अनुसार तिमालको संस्कृति र सिन्धुपाल्चोकको संस्कृति मिल्दैन। तिमालको संस्कृतिको कुरो गरे पनि सिन्धुपाल्चोकले गाली गर्छ, ए यो नहुने कुरा भनेर, होइन। त्यसरी नै यो चलन चल्तीको कुराहरूमा पनि विवाद आउँछ। यो विवादलाई र यो भाषाहरूलाई एकता बनाउने रूपमा पहिला लाग्नु पर्थ्यो।
त्यसको लागि त नेपाल तामाङ घेदुङ छ,
मैले अस्ति पनि भने तामाङ घेदुङ हुनुहुन्छ हाम्रो मोहन गोलेजी होइन, यता बुद्धि के अरे हाम्रो तामाङ राष्ट्रिय महासङ्घ घेदुङ हुनुहुन्छ, उहाँहरू धेरै अब राम्रो व्यक्तिहरू हुनुहुन्छ होइन। अब उहाँहरूलाई मेरो कार्यकालमा पनि उहाँहरू मातृभाषाको शिक्षा प्रणाली लागू गर्नलाई नेपाल तामाङ घेदुङलाई नै मैले जिम्मा दिएको हो। अब उहाँले मोहन गोलेज्यू त अहिले वर्तमान अध्यक्षज्यू पनि त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आएर सुरु गर्नुभयो। यताबाट अर्को टोलीले मलाई यो त्यो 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 अक्षरै होइन है भनेर थर्काउनु भयो। अब यो विषयमा नेपाल तामाङ घेदुङ, नेपाल राष्ट्रिय तामाङ घेदुङ, तामाङको जति आधिकारिक संस्थाहरू छन् नि, म तिनीहरूले गर्नुपर्ने काम भयो, उहाँहरूले गर्नुपर्ने काम हो। अब उहाँहरू खोइ अब यसो यो लोछार सोसार भयो भने चाहिँ कसेर होइन, अनि प्रधानमन्त्रीज्यूको अगाडि ठुल्ठुलो कुरा गरे देखिन्छ। अब तर कार्यान्वयन गर्नलाई उहाँहरूलाई कतै दबाब हो कि हजुर
नतिजा आएको छैन भनौँ, नतिजा आएको छैन।
खोइ त आएको भए त यत्रो पत्रकार हुने नै थिएन नि। मैले रोसी गाउँपालिकामा पहिलोचोटि 3 दिन लोछार बिदा दिने भनेर रोसीमा 63.2% तामाङ जाति रहेकोले त्यहाँको मूल पर्वको रूपमा लोछारलाई ल्याउँ र लोछारमा 3 दिन बिदा दिने भनेर हामी कार्यपालिकाको सिङ्गो टिम एकदम सर्वसम्मत हामीले बिदा दिने निर्णय गऱ्यौँ। तर यता हाम्रो तामाङको आधिकारिक संस्थाहरू लोछार एउटाले यो लोछार हाम्रो भन्छ, एउटाले यो लोछार हाम्रो भन्छ, अनि हामी एक साल ढिलो भएको थियो बिदा दिनलाई होइन। अब यो कमजोरी त हाम्रो होइन। अब अहिले रोसीमा त्यही बेलादेखि 3 दिन बिदा दिने प्रचलन छ। अब त्यो लोछारलाई कसरी, त्यो 3 दिन बिदालाई कसरी सदुपयोग गर्ने भन्ने सवालमा मैले पटक पटक धेरैचोटि अनुरोध गरेँ। यो त तामाङ घेदुङले एउटा लिस्ट हामीलाई यसरी गर्नुहोस् है भनेर सिकाउनु पर्ने तामाङको आधिकारिक संस्थाहरूले भनेको अब नसुन्नु भए हो या त के हो त्यो त मलाई थाहा भएन। खास गरी तामाङ धर्म संस्कृति भाषाको कुराहरूमा विवाद हुँदाखेरि तामाङको आधिकारिक संस्थाहरू अगाडि बढेर न्यायाधीशको भूमिका खेलिदिनुपर्छ जस्तो मलाई लाग्छ होइन। तर त्यो गरेको देखिँदैन। अनि सबैजना कुना कुना बसेर थप्पडी बजाएर होइन हाँसेर बस्या, गाली खायो भनेर बसेको देखिन्छ, तर त्यस्तो गरेको देखिँदैन।
लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज धेरै पछाडि करिब करिब म मिडियामा आउन नचाहने मान्छे होइन, आएर आज धेरै कुराहरू होइन अब गर्न पाइयो। धेरै मलाई बालापनदेखि लिएर राजनीतिक दृष्टिदेखि लिएर होइन मेरो कलाकारितासम्म र केही मनका भावहरू पोख्ने अवसर दिनुभयो। यसको लागि यहाँलाई र यहाँको टेलिभिजन परिवारलाई सबैलाई हार्दिक आभार सहितको धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ रोसी गाउँपालिकाका प्रथम अध्यक्ष डि बि मोक्तानसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम खुला बहसबाट म कार्यक्रम प्रस्तुता रोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।